यो चाहिँ आज यसरी पखाल्ने। यो हामीले उमारेको यो भिजाएको चाहिँ आज 3 दिन भयो। अब खाजा खान आँटेका छौँ। यस्तो चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ हामीले पखालेर रेडी गरिसक्यौँ। अब यहाँ साँध्न खोज्दैछु म, कति त्यहाँ पुग्छ होला नि। साँधेर हामीहरू साँध्न ठिक गर्दैछौँ। यो चाहिँ हाम्रो प्याज हो, यो प्याज हो। अनि यो चाहिँ हरियो खुर्सानी हो, यो चाहिँ धनियाँ हो, अनि यो चाहिँ मुला हो, यो चाहिँ काँक्रा, अनि यो चाहिँ टमाटर हो। मोल्नुपर्छ अहिले। अब यसलाई चाहिँ कागती लाउनुपर्छ। आलस हो। अब यो चाहिँ म यहाँ घुइयाँ पार्छु अनि पिसेर त्यसलाई छोप लाउँछु। यो चाहिँ अहिले म यहाँ आलसको छोप बनाउँदैछु। यो चाहिँ आलसको छोप अहिले बनाइसकेँ मैले। एकदम राम्रो हो नि त आलस पनि खानालाई। भयो यो कागतीको दानाहरू चाहिँ भसक नपर्दा राम्रो हो। साना दाना छन् कि। यो चाहिँ आलु हो, मोल्दैछु अहिले म। अब एकदम मिठो भएको छ यो कागती चाहिँ अलिक थोरै भिजाउँ। अहिले चाहिँ म यहाँ नुन लगाउँदैछु। भयो यति। अब यसलाई मोल्नुपर्छ। अब खाजा एक नम्बर राम्रो भयो, हेल्दी खाजा, बनाउन सजिलो, छिटो छरितो, स्वास्थ्यको लागि फाइदाजनक। अहिले चाहिँ मैले यो खानाको लागि तयारी गर्दैछु।
अलिकति पहेँला नहुने आलु।
मैले यो खानाको लागि तयारी गर्दैछु। यस्तो भयो अहिले यो खाजा हाम्रो यस्तो भएको छ। अब हामी खानामा रेडी भएका छौँ। अहिले पनि यस्तै खाजा बनाएर खानुहोस्, हेल्दी खाजा। मिठो।